दुपचेश्वर महादेव। भान्जी बोल्छस्, हामी कहाँ जान आँटेको?
हामी मन्दिर जान आँटेको।
भनेको आउँदै गर भन्दा मन रुन्न, भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न।
भएको पल मिठो पल हुन्न, भोलि पर्सि बसौँला रातभरि मिठा मिठा मायाका बात गरी हुन्न र आउँछु माया भन्छौ कि भनेको भेटै बसौँ भन्दा माया भन्छौ कि भनेको भेटै बसौँ भन्दा। धान, हामी चाहिँ दुपचेश्वर महादेव गइरहेकोमा यहाँ धान रोपिरहेछ, चैते धान।
दुईजना होला यहाँ
यहाँ चाहिँ धान रोप्ने टाइम छ, चैतको धान। We are going to Dupcheshwar Mahadev. यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भान्जी भइरहेछ। यता गाउँ फलिरहेछ, मुनि चाहिँ धान रोपेको छ। ऊ
खै दुईटा मात्रै बनाऊ, दुईटा।
फेरि
माछाको झोलसँग चाहिँ
हुन्न र
अर्को गीत आँखैको निशाना च्याट्टै मैतिर
त्यो धानमा लोकल भन्न मिलेर यस्तो दबाई हालेर बनाएको है। अहिले त लोकल भन्ने कतै पनि छैन।
लाग्यो हेरै भैतिर आँखैको
निको मुहार छलल काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लौसैला पिराती दुई दिन बाँचिन्जेल।
पछ्यौरी लाउँदैन दुई दिन बाँचुन्जेल
काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाउसाइला पिरती दुई दिन बाँचुन्जेल। लाउसाइला पिरती दुई दिन बाँचु। लालु पातेको छ छैन मायाले जोबन साँचेको। राम्रो लालु पातेको छ छैन मायाले जोबन साँचेको। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाउसाइले पिरती दुई दिन बाँचुन्जेल। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लाउसाइला पिरती दुई दिन बाँचुन्जेल।
पानी पऱ्यो भने त यो के अरे पोल्युसन त घट्थ्यो।
लिखु गाउँपालिका है,
काठमाडौँमा त उ गर्न सक्दैन, आँखा पोलेर यस्तो भने
लिखु पञ्चकन्या गाउँपालिका। We are heading towards Dupcheshwar Mahadev दर्शन।
मनीषी भनेर
अहिले चाहिँ हामी पञ्चकन्या लिखु पञ्चकन्या गाउँपालिका नुवाकोटमा छौँ।
यहाँ पनि यस्तो तल छ, यो सबै तल त हो नि। तर यो त पोल्युसन वाला होइन नि त।
अब चाहिँ यहाँबाट हामी 25 किलोमिटरमा चाहिँ दुपचेश्वर महादेव पुग्छौँ,
काठमाडौँ त सब गाडीको पोल्युसन, यो नि पोल्युसन भन्नाले काठमाडौँको त खतम भयो क्या यहाँ त।
पञ्चकन्या गाउँपालिका है।
दिदी अस्ति होला।
नछुन्न क्या, सुन्न भएको।
अनि यस्तो
मन्दिरबाट कति जति हिँड्नुहुन्छ? 10-15 मिनट। ए गाडी
जिब्रो रोको हो, मैले क्रिम लगाएको छुइनँ जस्तो हो।
यतातिर त
I मुख धोइदिन्छ हस्, सरी, खोइ त it's okay भने क्रिम लगाएको भएर आँखा पोलेको हो।
ल अब हामी दुपचेश्वरको प्राङ्गणमा आइसकेका छौँ।
अहिले चाहिँ ल औ ल
ल गाइस, हामी अब दुप्चेश्वर आइपुग्यो गाइस।
यहाँ दुपचेश्वर महादेवमा आइपुगेको छौँ। सो यस्तो धेरै आनन्द आयो यहाँ चाहिँ। यस्तो पानीहरू छ, यहाँ पुल छ, एकदम रमाइलो छ। तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। दुपचेश्वर महादेव की जय। गणपति बाबा मोरिया। उहाँ हो भगवान, गणेश भगवान।
फोटो मुस्कुराउनुहोस्, फोटो खिच्न मिल्छ। तर हामी सुरुवातीमा गणेशजीको आराधनासँगै प्रवेश हुनेछ भने अनि ओके,
घन्टी बजाउने हामीले मन्दिरमा। ओके, जुत्ताहरू यस्तो राम्रोसँग व्यवस्थापन गर्नु भएको छ। उता कृष्ण मन्दिर जाने प्रवेश मार्ग, बत्ती बाल्ने ठाउँ। Dupcheshwar Mahadev, you can visit also here. Dupcheshwar Mahadev चाहिँ the main Dupcheshwar महादेवको शिवलिङ्ग एउटै विशाल शिलाको अर्धवृत्ताकार भागको केन्द्रमा रहेको छ। धेरैजसो आगन्तुकहरूको अनुसार झट्ट हेर्दा शेषनागको फणा बसेको देखिने उक्त शिवलिङ्ग करिब 2.5 फिट।
दुपचेश्वर महादेव प्रवेश गर्नलाई दुईवटा रास्ता बाटो बनाइएको छ। एउटा तल बाटो फर्किने हो भने माथिल्लो बाटो जाने रहेको छ। र चारैतर्फ सिसी क्यामेराले कैद गर्ने यस स्थानमा सुरक्षाको निकै राम्रो पाबन्दी मिलाउनु भएको रहेछ। र दुपचेश्वर महादेव दर्शन गर्नका लागि दुईवटा बाटो, जाने बाटो एकातर्फबाट रहेछ अनि फर्किने बाटो अर्को तर्फबाट रहेछ। ओके, 2 रुपियाँ मन्दिर जाने बाटो निकै नै रमाइलो। यहाँबाट छिर्नुपर्ने भन्नुभएको छ र हामी यहाँबाट छिर्ने कोसिस गर्नेछौँ। छिर्न मिल्ने के भन्नुभएको छ भन्दाखेरि देवानको ढाड कम्मर दुखेको निको हुने बाटो। हाम्रो आन्टीलाई निकै ढाड कम्मर दुखिरहेको अवस्था छ भने यो बाटोबाट छिर्दाखेरि नछोइकन है, नछोइ जानुपर्छ यो, नछोइकन माथिको शिलालाई जाउँ जाउँ, नछोइकन है, माथि ठोकेर बिस्तारै बिस्तारै, गुड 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 हो, यसरी जानुपर्ने हुन्छ।
निको हुने बाटो
छुनुहुन्न, ल जाउ जाउ, छिरे छिरे छिरे, छुनुहुन्न है, छुनुहुन्न है, नछोइकन जानु होला, तल माथि नछोइकन जानु होला है। ओके, र सँगसँगै म पनि जानेछु। अब
यहाँ त भिडियो बनाउनु पर्ने हो।
साह्रै कष्टकर, एकदमै ठिक। र यहाँ शिलाको यो जहाँ तहीँ देख्छौँ हामीले यसरी बनाइराखेको है। सायद यो तलबाट, यहाँबाट होइन, यो त अरूले ल्याएको हो, तलबाट खोलाबाट ल्याएर यसरी बनाउने।
घर घर ए सानो घर यता ठ्याक्कै 5वटा छ।
ओके, ओ ल ल ठिक छ।
यो चाहिँ
हुन्छ ठ्याक्कै। अँ दिदीको घर तिनवटा खोइ त एकजनालाई।
यसरी बनाउनु पर्ने रहेछ है।
अनि के अरे नानीलाई खोइ त,
मामालीकोमा बस्नु।
नानीलाई अर्को घरमा राखिदिन्थ्यो कि गरिन है।
हजुर, तपाईँलाई कस्तो लागिरहेछ? कहाँ आइपुग्यो हामी आज? खै
दुपचेश्वर महादेव भन्नु भान्जी, दुपचेश्वर महादेव भन्नु,
हजुर, मेरो कानले सुनेन क्या।
दुपचेश्वर महादेव की जय भन्नु।
सायद यो सरकारी हस्पिटल हुन सक्दछ है। म ठ्याक्कै यकिन गरेर भन्न सकिनँ किनभने त्यो जान है।
होटल होला हजुर। है
नुवाकोटको यो दुपचेश्वर महादेव
लाङटाङ राष्ट्रिय निकुञ्ज रहेछ नि त।
लाङटाङ राष्ट्रिय निकुञ्ज, हामी शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै लाङटाङसम्म आइपुगेका छौँ।
हेलो, क्यामेरा फोहोर हुनुभएछ नि।
ए हो हुनु नगर क्यामेरा सफा गरिदिनु भयो उहाँले, एकदम राम्रो कुरो हो। अब मैले नगर भने पछि केही इस्यु आउला भनेर, तर गरिदिनु भयो, ठिकै छ, राम्रो।
क्यामेरै बन्द भएपछि त कसरी क्यामेरा निगरानी गर्छ र?
उहाँ पनि ठिकको कुरा हो। जब क्यामेरै बन्द हुन्छ त फेरि निगरानी कसरी हुन्छ होइन। यहाँ आउने भक्तजनको सुरक्षाको लागि राख्नुभएको यो क्यामेरा एकदमै राम्रो हो। माछा क्यामेराबाट आहा क्या राम्रो पासाङला मुरुड, दुप्चेश्वरलाई चढाउला फुलमाला, सँगै जाउँ हिँड नुवाकोट। ल फाइनल्ली हामीले लाइन देखिसकेका छौँ। हजुरलाई कस्तो लाग्यो ल भन्नुहोस्, नराटी भन्नुहोस्।
एकदम रमाइलो लाग्यो।
पहिला सुरु हामी कहाँ छौँ भन्नु त?
हामी दुप्चेश्वर महादेवमा छौँ।
हजुर
म त यस्तो मन्दिर अहिलेसम्म आएकै छैन, फर्स्ट टाइम हो।
आएकै छैन है। एकदम ठुल्ठुलो चट्टानहरूको बिचमा महादेव
प्रसन्न भएर
दुप्चेश्वर महादेवको दर्शन गर्न पाउनेछौँ हामी। र बिचबिचमा यो अझै कार्य हुँदैछ यहाँनिर। बिचबिचमा पाल खाल्डो, यो चाहिँ सायद पार्टिसन। भिड निकै लामो छ,
हो कि ऊ त्यस्तो राख्नु होला कि त्यो ऊ त्यो दसटा जस्तो छ नि,
भिड निकै लामो हुने गर्दछ। त्यसै कारणले दुईवटा छोरा र छोरी मान्छे छुट्याइदियो भने अझै सजिलो हुने गर्दछ। र हामी चाहिँ एकदमै
अम्लिसो रहेछ है।
आइपुगेका छौँ। हामी एकदम फ्यामिली पिकनिक होइन, दुप्चेश्वर दर्शनको लागि हामी दर्शन गर्न हामी आएका छौँ।
दर्शन गर्न आएको,
उहाँ हाम्रो ठुलो मामा के भन्न चाहन्छ भन्नु त? के छ?
हजुर, दुधसरको दर्शन गर्न आएको।
हजुर
अब नारायण थानदेखि अब माथि अब आदि लाइनमा बसिरहेको छौँ हामी।
हजुर हजुर।
अब भगवान्लाई चाहिँ दर्शन गरेर जाने हो। ल।
ए ल, यहाँ मेरो भाइ छ, यहाँ दाइ हुनुहुन्छ, यहाँ आन्टी हुनुहुन्छ, ल अङ्कल हुनुहुन्छ। यस्तै हामी पुरै लाइनमा छौँ अहिले। हजुर ल हामी
क्यामेराम्यान त कता हो कता? हेलो क्यामेराम्यान, भिडियो पो बनाइरहेको छ।
यहाँबाट अहिले फर्किनेछौँ। अहिले हामी यो बाटो जाँदैछौँ। एकदमै भिड भक्तजनहरूको एकदमै व्यवस्थित गर्नुभएको छ यो लाइनको लागि चाहिँ।
अमेजिङ है रुट त कस्तो खतरा क्या।
अब जताबाट बस्ने हुन्छ, तर अझै बिचमा खाल्टो बनाउँदै हुनुहुन्छ भनेको कारणले चाहिँ केटाकेटीको लाइन छुट्याउनको लागि हो। एकदमै राम्रो कुरो हो, एकदमै सराहनीय काम गर्नुभएको छ यहाँको समिति, व्यवस्थापन समिति धेरै धेरै धन्यवाद।
लाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अझै यहाँ सिसी क्यामेराले अझै
थप
थप
सुरक्षित महसुस गराउँछ।
सुरक्षित महसुस भइरहेको छ हामी भक्तजनहरूलाई। हामी छौँ काठमाडौँबाट
चस्माले सुन्दैन हो।
र हामी ठ्याक्कै क्रसिङ जाने र आउने बाटोको बिचमा आइपुगेका छौँ। अब यहाँबाट फर्किने रहेछ भने हामी चाहिँ यहाँबाट अझै जानेछौँ माथिपट्टि।
ऊ पारी हुन्छ खोलाको किनार, खोलाको किनार हर हरे माया सराभरि।
हामी त्यहाँबाट आएर हामी यहाँसम्म आइपुगिसकेका छौँ। यो फर्किने बाटो हो। आहा, निकै नै सौन्दर्य देखिएको छ, तर बर्खामा निकै नै डरलाग्दो हुने गर्दछ यो खोला। यो पारीको यो बगरबाट थाहा पाउन सक्छौँ कि कति ठुलो भेल आउने गर्दछ यहाँ बर्खाको बेलामा। ठुला ठुला चट्टानको खोज हुँदै अगाडि बढिरहेको यो यात्रा दुपचेश्वर महादेव दर्शनको लागि रहेको छ। साँच्चै नै हामी एक पवित्र स्थल दुपचेश्वर महादेव आइपुगेका छौँ।
टिकट हामी एकछिनमा ग्रहण गर्छौँ।
सायद फोटो खिच्न मिल्ने थिएन, तर मैले खिचेँ, मलाई माफ गर्नु होला, किन भन्दाखेरि फोटोले धेरै एउटा मान्छेमा हुने खाले कौतूहलतालाई मेट्छ।
फाइनली
यो एकदमै
हामी चढाउनु यहाँ जल उयो तिल जाऊ
भगवानको
अनि एउटा मणि।
शिरलाई मान्न सकिन्छ। एक
खै मामुलाई दिन्छु एकचोटि पूजा गर्न राम्रोसँग।
यता आइसक्यो, म अगाडि जान्छु।
यहाँ खाली भयो तपाईँहरू यता आउनु।
हुन्छ, फोटो खिच्न मिल्छ कि मिल्दैन? मिल्दैन, फोटो खिच्न मिल्दैन, भिडियो बनाउनु मिल्दैन, त्यही भएर कसैले नबसिदिनु होला।
मलाई त टिका लगाइसक्यो। मैले टिका लगाइसक्यो।
ठिकै बाबु, टिका
मम्मी मलाई भगवान्ले दिनुभएको
छैन, लाउँछु, टिका लगाऊ हामीलाई।
Thank you.
Okay, अब हामी फर्किने क्रममा छौँ। दुप्चेश्वर महादेवको दर्शन पश्चात हामी फर्किने क्रममा छौँ भने ठुलो शिलामा अवस्थित यस मन्दिरको दर्शन गर्न निकै टाढा टाढाबाट भक्तजनहरू आउने गर्नुहुनेछ। अब हामी फर्किने क्रममा छौँ र अघि हामी चढ्ने बाटो त्यो थियो भने अब हामी झर्ने बाटो यो रहेको छ। जय शम्भो भन्दै झरेका छौँ भने अब हामी यहाँ लामा दाईको हातबाट र अहिले
शान्त।
यो हजुर लागि छ, हजुर मनाइ हुनुपर्ने हो। आशिकपछि हामी अगाडि बढ्यौँ ल। र दुप्चेश्वर मन्दिरमा बाती बाल्न मिल्दैन, अलि तलपट्टि बत्ती बाल्ने ठाउँ बनाइएको छ र सबै ठाउँमा सिसी क्यामेराले हजुरलाई एकदमै निगरानी गरिरहेको छ। यसको अर्थ यो हो कि हामी एकदम सुरक्षित महसुस गर्न सक्छौँ।
हजुर।
मम्मी चाहिन्छ के?
बाला बाला बाती बाल्ने ठाउँ निकै अलिकति तल रहेको छ भने यसरी हामी बत्ती बाल्दै अगाडि बढ्न सक्छौँ। र झर्ने बाटो पनि केही सानो छ। यसको अर्थमा के हो भन्दाखेरि एकदमै मिहिनेत छ। यति धेरै चट्टानमा पनि यति व्यवस्थित गर्नुभएको छ हिँड्ने बाटोहरू। आहा, ल मेरो भाइले ढुङ्गा बनाउँदैछ। यो अर्काले ल्याएको ढुङ्गा बनाउन राम्रो होइन पनि भन्छन् मान्छेहरूले, तर खोलाबाट ल्याएर बनाउनु भन्छन्, तर पनि ठिकै छ, बनाएको राम्रो हो, बनाउनु पर्दछ। र सबैभन्दा अब यो गर्न आउने कुरा चाहिँ यो भगवान्लाई चढाएको यो पैसाको पनि भ्याल्यु हुन्छ। अब चढाउनु एउटा एक हिसाबले।
क्यामराम्यानले क्यामराम्यानको फोटो खिच्दा कस्तो होला?
Okay, thank you so much. अनि यो दक्षिणा चाहिँ तल माग्नेहरूलाई कसैलाई दिनु पायो भने अझ राम्रो हुनेछ। र म यो टिप्नेछु। यो किन टिप्नेछु भन्दाखेरि यसको सही सदुपयोग हो भने यसको काम पनि हुने गर्दछ। अब यहाँनिर चढाउँदा
म पनि टिप्ने भने तर मैले टिप्नुहुन्छ,
यो टिप्नु मिल्छ मिल्दैन यसरी?
पैसा मिल्छ।
मलाई त टिप्न दिनु हुँदैन।
ल ल टिप्दै ल ओके। अब हामी दक्षिणा कलेक्सन गर्दै गर्दै गएर सकेसम्म आवश्यक परेका व्यक्तिहरूलाई दिन पाइयो भने अझै राम्रो हुने गर्दछ। र थकै मार्दै मार्दै जानु अझै उचित हुने गर्दछ। हामी कुनै पनि मठ मन्दिरमा गइसकेपछि यसरी थकै मार्ने एक हिसाबले ध्यान गर्नाले धेरै नै सकारात्मक सोचाइको विकास हुने गर्दछ भने अनि एक हिसाबको राम्रो पनि हो यो। Very good. ल, भयङ्कर चट्टान रहेको छ, हामी देख्न सक्छौँ। चैते दसैँको भोलिपल्ट रामनवमीका दिन हामी दुपचेश्वर महादेवको दर्शन गरेर फर्किसकेका छौँ र हामी देख्न सक्छौँ निकै नै व्यवस्थित यस ठाउँ एकदमै प्रसिद्ध रहेको छ। निकै नै कठिन रहेको ढुङ्गालाई उहाँ उभ्याउन खोज्दै हुनुहुन्छ। एकदमै कठिन रहेको छ। यो ढुङ्गा उभ्याउँदा आफ्नो मनोकाङ्क्षाहरू पुरा हुने पनि रहेको छ। र यहाँ हामी देख्न सक्छौँ शिवलिङ्ग, 108वटा शिवलिङ्ग पनि हामी यसै स्थानमा देख्न सक्ने गर्दछौँ। र
How do you know 108वटा भनेर? प्रसाद ग्रहण हो, यता आउनु।
धनेश्वरनाथ, महाकालेश्वर नाथ, केदारनाथ, अब मैले पढ्न भ्याइनँ, म एकदमै रफ्तारमा भएँ। सबै महादेवहरूलाई यहीँबाट कोटी कोटी नमस्कार। र यहाँ हुनुहुन्छ विष्णु, विष्णु हुनुहुन्छ। विष्णुको पाउ चरण गरेर हामी अगाडि बढ्नेछौँ। कालिकार्जुन, केदारनाथ, अमलेश्वर नाथ यहाँ पनि छ। र हामी देख्न सक्छौँ एकदमै रमणीय पौराणिक प्रसिद्ध मन्दिर दुपचेश्वर महादेव कहाँ आइसकेका छौँ। अब हामी फर्किने क्रम छ। हामी देख्न सक्छौँ दुईटा बाटो आउने र जाने दुईटा बाटो रहेको छ। यस दुईटा बाटो हुनाले भक्तजनहरूलाई आउन र जान निकै सजिलो हुने गर्दछ। र हामी देख्न सक्छौँ बाटो एकदमै ढुङ्गा छापेर कुनै पनि भक्तजनहरूलाई कष्ट गर्न हुने खालको बनाइएको पाइन्छ। र यहाँ भजन मण्डलीसँगै तलपट्टि शौचालय पनि राम्रो व्यवस्था रहेको छ। यहाँ होम रुद्री लाखबत्ती पनि बाल्न सकिनेछ। लाखबत्ती बाल्नलाई पनि भक्तजनहरू आउने गर्नुहुनेछ।
यतिको धुनु पऱ्यो नि ग्रुप आएपछि। Are you kidding me?
कस्तो दुख भन्नु थाल्यो?
यो एक वर्ष हुनु
चिक्ले किरा खानु
राम्रो है।
माइक।
जय हर हर महादेव।
जय शम्भो, जय भोले बाबा। हामी यहाँ दुपचेश्वर महादेवमा दर्शन गर्न आयौँ। धेरै खुसी लाग्यो, रमाइलो लाग्यो। भगवान जय जय शिव शम्भो, दुपचेश्वर महादेवले हाम्रो रक्षा गरून्, कल्याण गरून्, सबैजनाको रक्षा गरून् भन्ने आशा राख्दै हामी दुपचेश्वर महादेवलाई नमस्कार गर्दै अगाडि बढ्दैछौँ। जय शिव शम्भो,
जय शिव शम्भो।
जय शिव शम्भो, जय शम्भो, जय
जय शिव शम्भो, जय शम्भो।
राधे राधे।
जय शिव शम्भो,
जय शिव शम्भो।
जय भोले बाबा।
जय भोले।
हर हर महादेव, जय शिव शम्भो भोलेनाथ।
र सँगै रहेको झुलुङ्गे पुलमा हामी पुल तर्ने गइरहेका छौँ। अघि जाने बाटो त्यो थियो भने अब आउने यो बाटो रहेको छ। दुपचेश्वर महादेव नुवाकोटको दर्शन पश्चात हामी झोलुङ्गे पुल तर्दैछौँ र हाम्रो गाडी अलिक अगाडि रहेको छ। सरी,
हर हर महादेव, हर हर महादेव, दुपचेश्वर महादेव के, दुपचेश्वर महादेव के, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, दुपचेश्वर महादेव के जय जय।
बुवाले हाम्रो भिडियो खिचिरहनु भयो। जय शिव शम्भो। म मेरो बुढाको फोटो खिचिहाल्छु।
नुवाकोटमा यस रहेको दुपचेश्वर महादेवको मन्दिरको प्राङ्गणमा बग्ने यो खोला सूर्यमती खोला रहेको छ। यो सूर्यकुण्ड, गोसाइकुण्ड भन्दा अलि माथि रहेको सूर्यकुण्डबाट बगिआएको यस पवित्र जलको छेउमै रहेको यस पवित्र स्थल दुपचेश्वर महादेव मन्दिरमा हामी आज दर्शन गरे। अब अगावै अब हामी गरे पश्चात हामी फर्किने क्रममा छौँ र यो हामीले एकदम चट्टानै चट्टानको बिचमा रहेको मन्दिरको दर्शन पश्चात फर्किने क्रममा छौँ। अनि योभन्दा माथिमाथि पनि ठुल्ठुला पहाडहरू, घरहरू, बस्तीहरू पनि रहेको यहाँबाट हामी देख्न सक्छौँ। अहिले हामी अहिले काठमाडौँदेखि यहाँसम्म आउँदाको केही दुई शब्द भन्न चाहनुहुन्छ?
रमाइलो भयो, एक्साइटेड थिएँ आउनलाई। अनि गाडीमा चाहिँ गाह्रो भएको थियो मलाई, भमिट आउला जस्तो भएको थियो। अनि यहाँ झरेर पानीमा एकछिन खुट्टा डुबाएपछि मलाई चार्ज भएको जस्तो भएर एकदमै रमाइलो लागिरहेको छ।
ओके, ल धन्यवाद। अब हामी फेरि पनि त्यो खोलामा जानेछौँ। किन जानेछौँ भन्दाखेरि खोलाको पानीले हामीलाई निकै नै इनर्जेटिक बनाउने गर्दछ। हामी खोलामा पानीमा खुट्टा एकछिन डुबाएर बस्दा निकै नै मनमोहक आनन्दित बनाउने गर्दछ भने धेरै मान्छेहरू हामी यहाँ पौडी खेल्न लागेको, उ गर्न लागेको देखिन्छौँ। यहाँनिर चाहिँ यो पानी एकदमै शुद्ध पानी हो। पानी पिउँदा पनि केही फरक नपर्ने छ। किन भन्दाखेरि यो एकदमै ढलहरू यसमा मिसिएका छैनन्, मिसिँदैनन् पनि। यहाँको मान्छेहरू निकै शिक्षित छन्। पानी खोला नालामा ढल मिसाउनु हुन्न भन्ने कुरा उहाँहरूलाई थाहा छ। हामी काठमाडौँबाट आएका हौँ, हाम्रो पनि नजिकै बागमती नदी रहेको छ, तर त्यो बागमती नदीमा चाहिँ धेरै नै प्रदूषित गर्ने त्यहीँका मानिसहरू छन् भने यो खोला देखिन्छ। यहाँ खोलाको छेउछेउमा वाल लगाउने कार्य भइरहेको छ।
खोलाको बाँधहरू बनाउने कार्यक्रम भइरहेको छ, कार्य भइरहेको छ, निर्माण कार्य भइरहेको छ भने बाटो अब अलिक परसम्म लाने कोसिस बनिरहेको छ। र यो बर्खामा यो झोलुङ्गे पुल तरेर जानुपर्ने भएको हुनाले यो झोलुङ्गे पुलको पनि निकै महत्त्व रहेको छ। अब सायद चाहिँ भैँसीलाई भैँसीको गर्मी भइरहेको छ, हामी देख्न सक्छौँ।
भैँसीलाई गर्मी भएको हेर्नु न, चिलाएको सिङ।
अनि बुढीलाई पनि गर्मी भएको छ, देख्न सक्छौँ। उहाँको लुगा मैले बोकिरहेको छु, त्यो पनि देख्न सक्छौँ। अनि हामी निकै अगाडि बढिरहेका छौँ, हाम्रो टोलीहरू निकै नै अगाडि गइसक्नु भएको छ, हामी त्यो पनि देख्न सक्छौँ। अनि यहाँ रहेको छ लसुनबारी, खेतबारी, किनभने यहाँ पानी प्रशस्त भएको ठाउँमा खेतीयोग्य जमिनहरू पनि छन्, त्योमा खेती पनि गरिरहेको छ। नेपाल सरकारले खेती कृषिलाई अर्को लेभलमा लानु धेरै कुरा सोच्नुपर्ने हुनेछ। अहिले हामीले देखिरहेका छौँ यता ढुङ्गाको कारोमा यसरी एकदमै बनाएको छ, कहिले बनाएको लेखेको छैन, कति मिटर लामो छ यो पुल देख्न सक्छौँ, देखिएको छैन।
अर्को फोन ममला
र दुपचेश्वर महादेवको दर्शन हामी गरिसकेका छौँ। सबैको कल्याण होस्, रक्षा गरून् दुपचेश्वर महादेवले। पहाडमा पाइने लोकल खसी
ढुङ्गा उडाइदिने काम।
ढुङ्गाको यो हामीले ढुङ्गा देख्दै
कति मजाको टाक हेर्नु न, मैले बेठे हेर्नु, सबै फुलिहालेछ नि।
यो चाहिँ आगो बलिरहेको छ भने यो ढुङ्गाहरू देख्दै हामीले थाहा पाउन सक्छौँ यो एउटा बगर हो। पहिला यहाँ ठुलै विशाल पानी जम्ने गर्दथ्यो अथवा यहाँबाट ठुलो पानी चाहिँ भेल बग्ने गर्दथ्यो। हामी यो देख्न सक्छौँ यो ठुल्ठुला ढुङ्गाहरूको ककारो यत्तिकै आएको हुँदैन, माथि माथिबाट बग्दै बग्दै आएको पानी ल्याएको हुन सक्दछ। र हामी देख्न सक्छौँ एकदमै रमणीय ठाउँ छ, ठुलो ढुङ्गाहरू छ। अब हामी कहाँ आइपुग्यौँ, हाम्रा पार्टीहरू कता गए हामी देखिरहेका छैनौँ।
ए ल ल ल, कस्तो रमाइलो रहेछ यहाँ त। शर्मिला आइनस्।
र पिकनिकहरू पनि गरिरहनु भएको छ, निकै राम्रो कुरा हो। झोलुङ्गे पुलबाट चाहिँ यस्तो बाटो हिँड्नुपर्ने रहेछ। यो बगर, यो खोलाको बगर हो। सायद यो अहिले पानी छैन, तर बर्खामा यहाँबाट पानी ठुलो बग्ने आकलन गर्न सकिन्छ।
गर्छ नि, यहाँ खेतै रोकिन्छ नि यहीँ, आली हेर्नु न।
माछा मार्नका लागि यहाँनिर ड्यामहरू जस्तो बनाएको पनि रहेछ। वा ल होइन, बच्चाहरू खेल्नको लागि ठुल्ठुलो ढुङ्गाहरू देख्न सक्छौँ हामी।
यसरी फोहोर चाहिँ नगरिदिनु होला।
अब सबसे खराब पानी पक्कै पनि यहाँबाट आउने सबै काठमाडौँबाट हुनुहुन्छ होला, किनभने काठमाडौँमा यसरी फोहोर फाल्ने गर्दछ, किनभने खोलाको छेउछाउमा फोहोर फाल्ने चाहिँ काठमाडौँले सिकाए जस्तो मलाई अनुभूति हुन्छ। देख्न सक्छौँ हामी फोहोर। उहाँलाई देखाउनु खोजेको होइन, तर सकेसम्म हामी कुनै पनि तीर्थस्थल जाउँ, जहाँसुकै जाउँ, हाम्रो देश हो, हाम्रो घर हो, हाम्रो ठाउँ हो भनेर माया गर्नुपर्दछ। यसरी फोहोर गर्नाले यहाँको वातावरण बिग्रन सक्दछ। आफ्नो फोहोर आफैले सफा गर्न थाल्यो भने एकदमै राम्रो हुन्छ। यो अलैँचीको बोट पनि देख्न सक्छौँ, यो ओस्माउने ठाउँ ओस्मा हुने गर्दछ अलैँची भन्ने भन्दाखेरि। ओके, अब हामी यहाँ आइपुग्यौँ।
जाने खोलामा
खोला नगएदेखि जाने उता गयौँ कि
चाहिन्छ नि त।
ठुल्ठुला गाडीहरू रिजर्भ गरेर टाढा टाढाबाट बागमती अञ्चल भनेपछि पक्कै पनि काठमाडौँ पनि हुनसक्छ, किन भन्दाखेरि धेरै अगाडि नजाऊ। ल बाई बाई। ल सबैले बाई बाई गर्नुभयो, धेरै धन्यवाद। यी यहाँको लोकल चिजहरू पनि पाउने रहेछ, मसाइदेखि लिएर कालो भटमा, सेतो भटमा, सिमी, बोडी, चना दाल। ओइ होइ, यो के हो दाइ? यो झुसे तिल पनि पाउने रहेछ है। अब यहाँबाट जिम्बू र हामी फेरि पनि पानीमा जान लाग्यौँ, किनभने पानी हाम्रो जिन्दगानी, पानीमा जानुपर्छ है नानी। हेलो,
म यो पाउ किनेर खान्न भयो।
यो पानी म किन जान खोज्दैछु भन्दाखेरि पानी दुर्गन्धित हुनुको कारण अर्को यो प्लास्टिक हो, पानीको बोतल हो, देख्न सक्नुहुन्छ। मान्छेले फोहोर गरेर प्रकृतिलाई एकदमै दुर्गन्धित बनाइरहेको हामी देख्न सक्छौँ। र यो एकदमै सूर्य कुण्डबाट आएको यस झरनामा हजुरहरूले सायद यो क्यामेराबाट कैद हुन सक्दैन, तर यहाँ निकै नै धेरै माछाका भुराहरू देख्न सक्छौँ। एकदमै खुसी लागेको छ। माछाको भुरा जहाँ पायो त्यहीँ हुँदैन, यो एकदमै स्वच्छ पानीमा हुने गर्दछ। त्यसै कारणले म माछाको भुराहरूलाई देखेपछि निकै नै खुसी। बाबु के छ, नुहाउँदै पौडी खेल्न हो? गुड गुड, लावा पौडी खेल्नुपर्छ। गुड, भेरी गुड मेरो भाइ। हामी देख्न सक्छौँ पानी एकदमै सफा छ, कञ्चन छ। सूर्यकुण्डबाट आएको पानीमा स्नान गर्न नसके पनि हामी यसमा डुब्की लाउन नसके पनि खुट्टा डुबाउने छौँ। यो पानी भरेर यस्तो फोहोर फाले यार,
यस्तो गर्छ न, यस्तो गर्छ न,
कसले फालेको यस्तो यार? यो कहाँ
हामी जस्तै बुढा यस्तो गर्छ न।
हो? त्यही मान्छे हो जसले यो फोहोर फाल्यो। के भन्ने, आफूले खाएको पानीको बोतल आफूले नै सुरक्षित ठाउँमा फोहोर फाल्ने ठाउँमा फाल्नु पाए कति राम्रो हुन्थ्यो।
चिसो हुन्छ भयो।
उसले आफूले यस पवित्र पानीलाई
यता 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 सक्छ। Oh my god, oh my god, oh my god, oh my god.
कति छ बाबु त्यहाँ पानी? धेरै छैन?
छैन, ऊ खुट्टा टेक्नु भइरह।
पानीमा धेरै नखेल, चिस लाग्छ। ओहो चिस पानी छ। नाम के तिम्रो? सबिन के? तामाङ। गुड।
तामाङ हो, तामाङको छोरा हो।
ए ल,
म त बागलुङे मैया नदीको, त बागलुङे मैया नदी।
म उता बस्छ भिडियो आउँछ है।
भिडियो है, भिडियो है। ए मैया नदीको हजुर। आ पच्या पच्या आ पच्या पच्या आ पच्या पच्या आ पच्या। यो यो यो।
दुपचेश्वर होटल एन्ड लज। आज हामी यहाँ खाना खाने व्यवस्था गर्दैछौँ।
पिराती लागेको होइन, माया खेलमा पिराती एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
अब
त छोरो बुझ्ने भो होला।
अनि
मा बसेर के के कुरा गर्दै हुन्, कहिले हाँस्दी हो कहिले रुँदी हुन्, मलाई नै सम्झेर, मलाई नै सम्झेर, मनै मराल्ने न्याउलको बोली, यति बेला मैचाङ के गर्दै होली, पिँढीमा बसेर मेरै कुरा गर्दै हो, कहिले हाँस्दै हो कहिले।